안녕하세요। नमस्ते, म खेम पाठक, केप टाइम इन्स्टिच्युट बागेटारदेखि। अब मैले जुन एडभान्स बुकको एक पाठदेखि नै मिलेसम्म प्रत्येक दिन नभए पनि एक दिन बिराएर मनुवा अथवा छङ्गो बारेमा यसको बारेमा बताउन गइरहेको छु। र मनुवा छङ्गोमा एक पाठको हेर्नुहोस् त, छागी सोगे भन्ने छ। छागी सोगे भन्ने के हो त भन्दा आफ्नो परिचय, आफ्नो परिचयको बारेमा यसमा के के राखेको छ भनेर चाहिँ हामीले हेऱ्यौँ एकचोटि। जस्तो अनुनारा साराम इन्निका भनेर भनेको छ, कुन देशको मानिस हो हजुर भनेर भन्यो। र त्यसै गरेर छनुन नेपाल साराम इन्निका अथवा म चाहिँ नेपालको मानिस हो भनेर भनेको छ। अब यसमा मुनपप, अहुई, मुनुवा वा छङ्गो भनेर चाहिँ प्रत्येक च्याप्टरमा राखेको छ। र एक च्याप्टरमा इब्निदा र इब्निकाको प्रयोग गरेर कसरी भनेर चाहिँ सिकाएको छ। इब्निदा भनेको प्रश्न गर्दाखेरि इब्निका र उत्तर दिँदा इब्निदा हुन्छ, हो भन्ने अर्थ लाग्यो। र अवैमा चाहिँ नारा इरुम देशका नाम र छिकपमेङ भन्ने छ, अथवा छिकपमेङ भनेको चाहिँ पेसा है, यो बुझ्नु होला। र मुनुवा छङ्गोमा खास मैले अब हजुरहरूलाई सिकाउनु खोजेको यो हो है। यसमा मुनुवा र छौको बारेमा है, मुनुवा र छौको बारेमा अरू थेवाई र थेवाई त्यति अप्ठ्यारो छैनन्, अनि मुनपपहरू पनि अप्ठ्यारो छैनन्, अप्ठ्यारो हुँदा म राखिहाल्छु। मुनुवा र छङ्गोमा चाहिँ यसमा के के कुराहरू छ भनेर हामीले चाहिँ यसको बारेमा विस्तृत रूपमा म चाहिँ नेपालीमा बताउने छु। अब सारौँ है, हेर्नुहोस् त। अब यसको आक्सुप मोक्पो भनेको छ, अथवा चाहिँ यसको चाहिँ सिकेर हाम्रो चाहिँ सिक्ने उद्देश्यहरू के के हो त भनेर सिक्दाखेरि अनुनारा सारामेन्जी मुक्को थेदा भासु इत्ता भन्ने छ, अथवा कुन देशको मानिस हो सोधेर अनि उत्तर दिन सकिन्छ यो पाठ पढेपछि। अनि त्यसै गरेर छिगबी मुवासिन्जी मुक्को थेदा भासु इत्ता भन्ने छ है, अथवा पेसा के हो त सोधेर उत्तर दिन सकिन्छ, यो पाठ पढेपछि यो यो कुराहरू गर्न सकिन्छ भनेर भन्यो। अनि त्यसै गरेर यो चाहिँ अब देशका झन्डाहरू भयो, झन्डाहरूमा खासै त्यति अप्ठ्यारो छैन र इक्जाममा खास झन्डाहरू खास अहिलेसम्म चाहिँ सोधेको छैन है, यो बुझ्नु होला। अनि मैले सार्दै गएँ। त्यसपछि मुनपपमा चाहिँ इब्निदा र इब्निका भनेको छ। इब्निदा भनेको हो र इब्निका भनेको हो भनेर प्रश्न गर्दाखेरि हुन्छ का क्वेसन दा उत्तर नाउन प्लस जस्तो सन सेङनिम इब्निका हजुर शिक्षक हो, ने सन सेङनिम इब्निदा हजुर म चाहिँ शिक्षक हो। यसरी चाहिँ इब्निका प्रश्न गर्दा र त्यसपछि काभन्दा पछाडिपट्टि क्वेसन मार्क हुन्छ, दाभन्दा पछाडिपट्टि फुल स्टप हुन्छ। अनि त्यसपछि हामी हेर्दै जाउँ। थेवामा चाहिँ सामान्यतया अब पहिला पहिला पुरानो सिलेबसहरूमा जस्तो भियतनामको, फिलिपिन्सको, श्रीलङ्काको लगायत अरू देशहरूका नाम राखेको थियो। र मैले पढाएको मध्येमा मैले सिलेबस चाहिँ 2008देखि 10मा एउटा सिलेबस पढाएँ, एउटा बुक पढाएँ, 11मा एउटा सिलेबस चेन्ज गरेर त्यो पनि पढाएँ। त्यसै गरेर 12मा इक्जाम भएन र 13 पछि 15सम्म फेरि एउटा सिलेबस 50 च्याप्टरको गरायो, त्यो पनि पढाएँ। र 16देखि 24सम्म चाहिँ एउटा सिलेबस पढायौँ र एउटा खालि बुक, र 25बाट फेरि यो सिलेबस चाहिँ म पढाउन गइरहेको छु है। त्यसो हुँदा 8देखि 10 एउटा, 11मा अर्को, 13देखि 15 अर्को, 16देखि 24सम्म अर्को र 25मा अर्को चाहिँ सिलेबस अथवा बुक अलिकति चेन्ज गरेको छ, त्यसको बारेमा पढाउन म गइरहेको छु। र अब यहाँ हेर्नुहोस्, अब थेवामा खासै त्यति अप्ठ्यारो वर्डहरू छैनन् र यसमा चाहिँ नेपाली नामहरू राखेको छ। नेपाली नाममा चाहिँ खास माधु भन्ने शब्द मधुबाट राखेको छ र अर्को चाहिँ आगुङ भन्ने छ, यो चाहिँ पूर्वी तिमीहरूको मानिसको नाम हो। त्यसै गरेर अब यसमा अवैमा राखिदिएको छ, छिकपमे भनेर चाहिँ पेसा सम्बन्धी छ है, पेसा सम्बन्धी त्यति अप्ठ्यारो छैन। त्यही पनि यो संवादहरूको बारेमा अलि लामो भिडियो हुन्छ भनेर मात्रै हो, न त मैले थेवाई र थेवाईको बारेमा अर्को भिडियोमा फेरि म युट्युबमा र हाम्रो चाहिँ पेजमा चाहिँ राख्नेछु। विशेष गरेर हाम्रो केप टाइम इन्स्टिच्युट पेज चाहिँ अथवा चाहिँ केप टाइम इन्स्टिच्युटको युट्युबबाट हेर्नुभयो भने डिटेल रूपमा देख्न सक्नुहुन्छ। अब त्यसै गरेर ग्रामरमा चाहिँ उन र नुन भनेको छ। उन र नुनको बारेमा चाहिँ हो सब्जेक्टसँग प्रयोग गरिन्छ र उन र नुनले चाहिँ अलि सब्जेक्टलाई बढी फोकस गर्छ, यो बुझ्नु होला। अब यो थेवाई हो। थेवाईमा पनि खास चाहिँ थाइल्यान्डको मानिस र फिलिपिन्सको मानिसको नामहरू आफ्नो परिचयको बारेमा सिकाएको छ। अब यहाँ हेर्नुहोस्, मुनावा छङ्गुमा चाहिँ यो संस्कृति र अब त्यसपछि त्यसको बारेमा छङ्गु भनेको जानकारी हो। खास चाहिँ यो छङ्गु भन्दा पनि यो चाहिँ मुनुवा हो है, बुझ्नु होला। अब यहाँ के राखेको छ भन्ने कुरामा जस्तो हानकुकुई इन्सा एजल भन्ने छ है, अथवा कोरियाको इन्सा एजल भनेको चाहिँ अभिवादनको संस्कार, अथवा कोरियामा चाहिँ हामीले अभिवादन गर्छौँ, जस्तो हामीले नमस्कार यसरी गर्छौँ अथवा अलि झुकेर गर्छौँ, कोरियनहरूले अभिवादन गर्दाखेरि कसरी गर्छन् भनेर, कसरी गर्ने भनेर चाहिँ यो पाठमा सिकाएको छ। यस्तो फरक फरक खाले छ, जस्तो यो झुकिया छ, यो पनि अलिकति झुकिया छ। अनि त्यसै गरेर त्यसपछि अनि यो चाहिँ ठिक्क ठिक्क झुकिया छ, यो नाक पनि लामै छ यसको। अनि त्यसपछि अर्को चाहिँ हाई भनेर तिन खाले देखाएको छ है। अब यसको बारेमा म बताउँछु। हानकेसुन भनेको चाहिँ कोरियामा चाहिँ साङदे तारा भन्ने चाहिँ, कोरियामा चाहिँ साङदे तारा भनेको, साङदे भनेको चाहिँ दोस्रो पक्ष है, दोस्रो पक्ष, तारा भनेको चाहिँ अनुसार, दोस्रो पक्ष अनुसार भनेको चाहिँ ठुलो छ कि सानो छ, आफ्नै लेभलको छ भनेको के खास भन्न खोजेको त्यो भाषा चाहिँ त्यो तारा। इन्सानुन फाङ्सिक भनेको चाहिँ इन्सा भनेको अभिवादन भयो, फाङ्सिक भनेको चाहिँ विधि अथवा तरिका, विधि अथवा तरिका, थारुन निदा भनेको चाहिँ फरक हुन्छ भन्नु भने है। कोरियामा दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ भनेको हाम्रो नेपाली भाषामा पनि ठुलालाई हजुर तपाईँ, अनि ठिक्ककोलाई तिमी र सानोलाई तँ भनिन्छ नि, त्यसै गरेर कोरियामा पनि यसरी फरक फरक हुन्छ। इङ्ग्लिसमा त हुँदैन नि। यु भनेको राष्ट्रपति पनि हो, छोरो पनि हो, स्वास्नी पनि हो अथवा बुढी पनि हो। अनि छासिन बोधा भनेको चाहिँ, छासिन बोधा भनेको चाहिँ आफूभन्दा नाइगा मानगना भनेको चाहिँ उमेर, नाइगा मानगना भनेको उमेर, उमेर धेरै वा छिउइगा नोफुन भनेको चाहिँ, छिउई भनेको चाहिँ अब यसमा पेसा र पद हुन्छ। यसमा चाहिँ पद भनेको छिगप र छिउई है, छिउई भनेको चाहिँ पद हुन्छ, छिगप भनेको पेसा हुन्छ। यो चाहिँ पद। नोपुन साराम एगे भनेको चाहिँ अब पद उच्च भएको मानिसलाई चाहिँ, पद उच्च भएको मानिसलाई चाहिँ आन्नेङ हाँसियो, आन्नेङ हाँसियो भने चाहिँ नमस्कार तोनुन आन्नेङ हाँसिमिक्का भनेको छ। आन्नेङ हाँसियो भने पनि हुन्छ, आन्नेङ हाँसिमिक्का भने पनि हुन्छ है। यो दुईटा मध्येमा कुनै एउटा बोल्दा हुन्छ। अनि रागो, रागो भनेको नेर भनेर, माल हाम्य कुरा गर्दै, कुरा गर्दै, खोगेरुल सुकीगना, खोगे भनेको चाहिँ, खोगे भनेको छ, खोगे भनेको यो शिरो, खोगेरुल। अनि सुकीगना, अब गना भनेको चाहिँ भेस्टी प्लस गना भनेको वा अथवा हुन्छ है, यो बुझ्नु होला। भेस्टी प्लस गना भनेको वा अथवा। अब यसमा चाहिँ झुक्ने वा हरिरुल खुबिया इन्सा मिदा भनेको छ। हरि भनेको यो कम्मर भयो, खुबिदाबाट खुबिया भएको है, खुबिया भनेको यसरी बङ्ग्याएर बङ्ग्याएर अनि इन्सा मिदा अभिवादन गरिन्छ। अब यसलाई यसो गर्दा पनि भयो, यसरी झुक्दा पनि भयो है। अब खोगेरुल सुकीगना हरुल खुबिन भनेको छ। अब यो शिरलाई अब सुकीगना भनेको छ, यसलाई अलिकति नेउर्याउने झुकाउने वा हरुल खुबिनुन भनेको छ, हरिलाई यसरी तल बङ्ग्याउने। गसुन कुरा चाहिँ साङ्गे ध्यान भनेको छ। दोस्रो पक्षको बारेमा छोनग्याङ भनेर छोङग्याङ भन्छ, न र ग आउँदा छोङग्याङ भन्ने है। छोङग्याङुल नाथा नेनुन अनि नाथा नेनुन भन्ने छ। नाथा नेनुन, नाथा नेदा भन्ने चाहिँ, नाथा नेदा भन्ने प्रकट गर्नु, देखा पर्नु हुन्छ है, नाथा नेनुन। अनि छे छ निदा भन्ने चाहिँ छे सु छ, छे छु छ है। अब हेर्नुहोस् यहाँ छे सु छ निदा भन्ने चाहिँ यो एउटा सिस्टम हो अथवा चाहिँ प्रकट गर्ने एउटा तरिका हो, शैली हो। यो भनेको चाहिँ जस्तो कोही आयो भनेदेखि चाहिँ अलिकति एक्टिभ गरिन्छ नि, यो जस्तो कोही पाहुना आयो भनेदेखि मोबाइल चलाएर बसिरहनु भएको छ, मोबाइल चलाएर बसेपछि त उसलाई त केही दर्शाइएन नि त, ए पाहुना आउनुभयो भनेर चाहिँ जुन चाहिँ अलिकति ऊप्रति चाहिँ एउटा केही प्रकट गरिन्छ त्यसलाई यो भन्छ है, छे सु छ भन्छ है, छे सु छ। यो इङ्ग्लिसबाटै पनि यसमा चाहिँ प्रयोग गरिन्छ, तर विशेष गरेर चाहिँ यो चाहिँ अलिकति पाहुना आए भनेर चाहिँ उसलाई एउटा दर्शाउने हो कि पाहुना आयो भनेर चाहिँ एउटा प्रकट गर्ने एउटा माध्यम हो। हानफ्यान छासिन बोदा भनेको छ है। हानफ्यान भनेको एकातर्फ अथवा अर्कोतर्फ पनि नहुने होइन, तर एकातर्फ भन्दा अलि सहिलो भाषा लाग्छ। हानफ्यान छासिन बोदा नायिका अरिगना भनेको छ। एकातर्फ आफूभन्दा उमेर नायिका अरिगना, उमेर अरिगना अरिदाबाट भएको है। अरिदा भनेको चाहिँ कलिलो हुनु, कम उमेरको हुनु, अरिदा अरिगना। अनि छिनान साराम एगे भनेको छ। छिनान साराम भनेको घनिष्ठ अथवा चाहिँ मिल्ने साथी के, छिनादाबाट छिनान साराम भएको है, घनिष्ठ भएको मानिससँग। अनि आन्याङ भन्ने, आन्याङ भन्ने है, आन्याङ इरागो भनेको चाहिँ यसरी आन्याङ मात्रै भन्दा पनि भयो भनेर माल हामीया कुरा गर्दै हान सोनुल खापेप्के भनेको छ। एउटा हात हलुका गरी थुल्गना उचाल्ने, उचाल्ने थुल्दाबाट है, थुल्दाबाट थुल्गना उचाल्ने वा अनि हुन्द्र भनेको छ। हुन्द्र, हुन्द्र भनेको हल्लाउने, हाई गर्ने, हाई गर्ने। अनि फानगाउँ भनेको छ खुसी भएको नाथा मिलिन्छ, प्रकट गर्ने त देखाउने। अब तिमीलाई मैले भेटेँ साथी के छ हाई भनिन्छ नि त, हो त्यसै गरेर हात ठड्याउने अथवा चाहिँ हात हल्लाउने गर्दा हुन्छ, हात उचाल्ने वा हात हल्लाउँदा हुन्छ। त्यसै गरेर अब आने हाँस्यो आने हाँसिमिका, आने हाँस्यो अथवा आने हाँसिमिका, आने हाँस्यो अथवा आने हाँसिमिका, आने तिन खाले भयो है। आफूभन्दा ठुला मान्छेसँग आने हाँस्यो आने हाँसिमिका भन्दा भयो, तर सानोलाई त आन्याङ भन्ने, आन्याङ आन्याङ भन्ने, भेट्दाखेरि आन्याङ भन्ने है, आन्याङ उन इन्सानुन सिगाने भनेको छ है। अभिवादन गर्ने समयमा साङ्गनी साङ्गवान अप्सी भनेको छ है, अप्सी साङ्गनी अप्सी। साङ्गवान भनेको चाहिँ मतलब, मतलब नभएको है, मतलब नभएको साङ्गनी अप्सी भन्ने छ, मतलब नभएर जस्तो कुनै चाहिँ त्यस्तो फरक नपर्ने भनेको है, साङ्गन अप्ता भनेको चाहिँ त्यो हुन्छ। साङ्गन अप्सी आछिम छमसिम छनेर अथवा बिहान दिउँसो र साँझ अन्जे दुन्जी भनेको छ। अन्जे दुन्जी भनेको जुनसुकै बेला, अन्जे दुन्जी जुनसुकै बेला सायङ हाल्सी सुन्दा प्रयोग गर्न सकिन्छ भनेको हाम्रो नेपाली भाषामा पनि साङ्गन अप्ता भनेको के हो भन्ने म बुझाउँछु। जस्तो हामी पनि नेपाली भाषामा पनि कोही मान्छे आफूभन्दा ठुलो मान्छे भेटियो भनेदेखि बिहान होस् नमस्कार, दिउँसो होस् नमस्कार, साँझ होस् नमस्कार बोलिन्छ नि, टक्क त्यही हो। इङ्ग्लिसको नि गुड मर्निङ, गुड आफ्टरनुन अथवा गुड हो, गुड आफ्टरनुन, यो शब्द भनेको चाहिँ इङ्ग्लिसबाट लिएको, तर हाम्रो नेपाली भाषामा कोही मान्छे भेटियो भनेदेखि त्यो कन्डिसन हामी के गर्छौँ भन्दाखेरि नमस्कार भन्छौँ, बिहान होस् दिउँसो होस् या साँझ होस्। त्यो कारणले गर्दा अब यो तिन खाले भयो, आन्यासिनुका, आन्यासियो अथवा आन्याङ। यसले चाहिँ खुस खास समयले फरक पार्दैन भनेको है, बिहान होस् दिउँसो होस् वा साँझ होस् त्यसले चाहिँ कुनै फरक पार्दैन, समय हेर्न पर्दैन है। आफूभन्दा ठुलो मान्छे वा आफ्नै लेभलको र कसैलाई यो अभिवादन गर्दाखेरि समय हेर्न पर्दैन, आन्यासिनिका आन्यासियो आन्याङ भन्दा हुन्छ, समयले फरक पार्दैन भन्नु भने। त्यसै गरेर अनि खोङजगिन साङ्गङ एस भनेको छ है, औपचारिक अथवा अनौपचारिक सामान्यतया यो कन्डिसनमा छुरो प्राय फर्मल सिचुएसन भन्छ खास चाहिँ यो चाहिँ खोङजगिन भन्छ औपचारिक अवस्थामा। अनि छुरो प्राय आक्सुल हामी, आक्सु भनेको आक्सु हादा भनेको हात मिलाउनु है, हात मिलाउँदै इन्सा मिदा अभिवादन गरिन्छ। औपचारिक रूपमा औपचारिक अवस्थामा प्राय हात मिलाउँदै इन्सा मिदा अभिवादन गरिन्छ। अनि थामान मात्र, मात्र थामान भनेको मात्र है, यो बुझ्नु होला, थामान भनेको मात्र। छासिन बोदा नायिका होलसिन भनेको छ है, आफूभन्दा उमेर होलसिन भनेको चाहिँ के हुन्छ भन्दाखेरि अत्यधिक, अत्यधिक। अनि मानगना, मानगना, गना मान्थाबाट मानगना भएको है, गना भनेको वा अथवा धेरै वा छिउइगा, छिउई भनेको छ, छिउइगा नपुन सारामेगे अथवा पद उच्च भएको मानिसलाई इन्साल्ते अभिवादन गर्दाखेरि अथवा गर्ने बेलामा। अनि वेन सोन्रो भनेको छ, वेन सोन भनेको यो वेन हो, यो चाहिँ अरुण हो है। वेन सोन्रो अरुण फाल इना, बायाँ हातले दायाँ पाखुरा वा वेन सोनुल अरुण सोनुल भनेको छ, अथवा दायाँ हातलाई फाच्छीको भनेको छ। फाच्छीको भनेको यसरी चाहिँ थापेर च्यापेर, जस्तै यसरी हात मिलाइरहेको छ उसलाई यसरी मिलाउने भनेको कि फाच्छीको। आक्सुरुल हान गसी यो इम्दा, आक्सु हात मिलाउने एउटा शिष्टाचार हो। हात मिलाउँदाखेरि सिधै एउटा हात मात्रै नदिने, उसको दाहिने हात दाहिने हात मिलाइयो, दाहिने हात मिलाइसकेपछि यसरी गर्ने भनेर भन्यो। हजुर सर आउनुहोस् त एकचोटि, हात मिलाएको फाच्छिदा भन्ने म देखाउँछु। हेर्नुहोस् त, अब हजुरहरूलाई म देखाएँ, यहाँ हाम्रो सर आउँदै हुनुहुन्छ। कसरी फाच्छिदा भनेको चाहिँ फाच्छिदा भन्ने शब्द त्यसलाई थाहा हुन सक्छ। फात्ता भनेको लिनु पाउनुभयो, यो भयो, म ठुलो भएँ अथवा उहाँ र म हात मिलाइयो भनेदेखि हेर्नुहोस् त, यहाँ यो हातलाई यहाँ लिएर गएर यसरी गराउने, यसरी गर्ने, यसलाई फाच्छिदा भन्छ है। फाच्छिदा फाच्छिदा फाच्छिदा। अलिकति झुक्नुहोस् न हजुर, झुक्दा पनि राम्रै हुन्छ। र फाच्छिदा बुझ्नुभयो नि हजुर। भनेपछि यहाँ चाहिँ के भन्यो भन्दा यो पाठमा चाहिँ आफूभन्दा ठुलालाई कसरी हिंसा गर्ने, आफ्नै लेभलकालाई के गर्ने, आफूभन्दा सानोलाई के गर्ने, अभिवादन गर्ने तरिकाहरू फरक फरक राखिदियो है। हेर्नुहोस् त, यी दुइटै झुकिया छन् अनि यी दुइटा चाहिँ हाई गरेका छन्, यसले फेरि यहाँ हेर्नु त यसरी हात लगाएर राखेको छ। अथवा यो फाच्छिदा भन्ने शब्द चाहिँ जान्नुभयो है। मैले आज हजुरलाई के सिकाएँ भन्दाखेरि यो एक पाठको भर्खर सुरुवात हो। हानकुकै इन्साइजलको बारेमा कसरी अभिवादन गरिन्छ त भने चाहिँ भनेको छ। र पुरानो च्याप्टरमा अझ के भनेको थियो भन्दाखेरि युरोप अमेरिकामा हात मिलाउँदाखेरि खास चाहिँ झुक्दैनन्, तर कोरियामा चाहिँ हात मिलाउँदा पनि पहिलोपटक भेटेको मानिसलाई हात मिलाउँदा अलिकति झुकेर आक्सु गर्छन् अथवा हात मिलाउँछन् भनेर चाहिँ राखेको थियो। मैले आज हजुरलाई हानकुकी इन्साइजलको बारेमा केही सिकाएँ। फेरि अर्को पटक मैले अर्को फेरि दुई पाठ पनि म सिकाउने छु क्रमशः। हेर्दै गर्नुहोला युट्युब च्यानल के.पी टाइम इन्स्टिच्युट बागबजार खेम पाठक है। धन्यवाद हजुरलाई।